ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले 303औं पृथ्वी जयन्तीका अवसरमा आज बिहान 9:25 सिहदरवारको पश्चिमी ढोकामा अवस्थित पृथ्वीनारायण शाहको पूर्ण कदको शालिगको स्तम्भको पूर्व, उत्तर र दक्षिण तीनतिरबाट देखिने गरी पूर्वमा ब्रह्मपुत्र नदीदेखि पश्चिममा रावी नदीसम्मको ग्रेटर नेपालको तीनवटा नक्सा राखेको छ। मोर्चाले विगत दुई दशकदेखि पृथ्वी जयन्तीका दिन उक्त शालिगमा ग्रेटर नेपालको नक्सा राख्दै आएको छ। यसैबीच आज 303औं पृथ्वी जयन्तीका दिन सिहदरवारको पश्चिमी ढोकामा रहेको पृथ्वीनारायण शाहको शालिगमा ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले राखेका ग्रेटर नेपालका तीनवटा म्याप माथिको आदेश भन्दै नेपाल प्रहरीले हटाएको छ। मोर्चाले बिहान 9:30 बजेतिर राखेका तीनवटा म्याप 5 मिनटमै प्रहरी लगाएर निकालिएको हो। यहाँ ग्रेटर नेपालको म्याप राख्न नपाइने भन्ने माथिको आदेशको पत्र देखाउन भन्दा प्रहरी निरुत्तर भए पनि उनीहरूले सबै म्याप निकालेका थिए। विगत दुई दशकको इतिहासमा पृथ्वीनारायण शाहको शालिगमा राखिएको ग्रेटर नेपालको म्याप नेपाल प्रहरीले हटाएको यो पहिलो पटक हो। राष्ट्र निर्माता पृथ्वीनारायण शाहको 303औं जन्म जयन्ती तथा राष्ट्रिय एकता दिवस आज मुलुकभर विभिन्न कार्यक्रम आयोजना गरी मनाइएको छ। आधुनिक नेपालको एकीकरण अभियानका नेतृत्वकर्ता शाहले राष्ट्रको एकीकरण अभियानमा पुर्याएको योगदानको स्मरण गर्दै कार्यक्रममा उनीप्रति श्रद्धासुमन अर्पण गरिएको छ। गोर्खाका राजा शाहले विभिन्न सामाजिक, आर्थिक र भौगोलिक चुनौतीबीच जनताको उत्साहजनक सहयोग र सहभागितामा छरिएर रहेका 2224 राज्यलाई एकीकृत गरेका थिए। उक्त अभियानले राष्ट्रिय स्वाधीनता र सार्वभौमिकतालाई अक्षुण्ण राख्ने आधार तयार गरेका कारण विश्वका पुराना स्वतन्त्र राष्ट्रमध्ये नेपाल एक रहन पुगेको छ। विक्रम सम्वत 1779मा जन्मिएका शाहले 20 वर्षको उमेरमा गद्दी आरोहण गर्दै तत्कालीन आन्तरिक तथा बाह्य शक्तिलाई पराजित गरेर एकीकरण अभियान सञ्चालन गरेका थिए। उनले आफ्नो शासनकालमा दिएका घुस लिने र दिने दुवै राष्ट्रका शत्रु हुन् भन्ने लगायत दिव्य उपदेश आज पनि भ्रष्टाचार न्यूनीकरण र सुशासन प्रवर्धन गर्ने सन्दर्भमा त्यतिकै समय सान्दर्भिक रहेका छन्। भौगोलिक अवस्थाको पाटोलाई ध्यान दिँदै उनले नेपाललाई दुई ढुङ्गाबीचको तरुलको संज्ञा दिएका थिए। पछिल्ला वर्षमा उनको योगदानको कदर गर्दै सरकारले पुस 27 गते पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस मनाउन सार्वजनिक बिदाको परम्परा सुरु गरेको छ। उनको जन्मस्थान गोर्खामा भने हरेक वर्ष यो दिवस विशेष कार्यक्रम गरी मनाउने गरिएको छ। पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसको अवसरमा राष्ट्रका विभिन्न विशिष्ट व्यक्तित्वहरूले शुभकामना सन्देश दिएका छन्। नेपाली सेनाले पनि पृथ्वी जयन्तीको अवसरमा हरेक वर्ष सैनिक मुख्यालय भवन जङ्गी अड्डा परिसरमा रहेको राष्ट्र निर्माताको पूर्ण कदको शालिगमा माल्यार्पण गरी सम्मान प्रकट गर्दै आएको छ। राष्ट्र निर्माताले त्यतिबेला दिएको अर्ती मुलुकमा सुशासन कायम गर्न निकै उपयोगी रहेको जनाउँदै कैयौँ सङ्घ संस्थाले विद्यालय तथा कलेजमा पाठ्यपुस्तकमा समावेश गर्न माग गरेका छन्। उनको 52 वर्षको उमेरमा विक्रम सम्वत 1831मा निधन भएको थियो। यदि उनको निधन चाँडै नभएको भए आजको आधा भारत नेपालकै हिस्सा हुने थियो। त्यति बेला पनि उनको छोरा नातिको पालासम्म ग्रेटर नेपालको सिमाना पूर्वमा ब्रह्मपुत्र नदी र पश्चिममा रावी नदीसम्म पुगेको थियो।